पृथ्वीलाई आकाश छुन धेरै समय लाग्दैन जस्तो छ। सायद आकाश मात्र होइन, उनी आकाशभन्दा पनि माथि पुग्न सक्ने क्षमता राख्ने प्लेयर हुन्। हिजो भएको गेममा डिसीले चेन्नईलाई यस्तो नराम्रो तरिकाले हरायो कि डिसीले आफ्नो यो सिजनको दुई दुईमा दुई नै गेम जितेर पोइन्ट्स टेबलको नम्बर वानमा पुगेको छ। So hello guys, welcome back to my YouTube channel Crick Khabar. क्रिक खबर यस्तो युट्युब च्यानल हो जसले दुनियाँभर भइरहेको क्रिकेटसँग रिलेटेड गतिविधिलाई हजुरहरू सामु प्रस्तुत गर्ने काम गर्दछ। So without further delay, let's get started. But before that, if you haven't subscribed my channel, do subscribe my channel and hit the bell icon to get notification related to cricket instantly. हिजो भएको खेलमा डिसी र चेन्नईको के कस्तो थियो त रणनीति, के कस्तो थियो तिनीहरूको रिभ्यू र आज हुने खेल जुन छ त्यसको प्रिभ्यू लिएर हामी उपस्थित भइसकेका छौँ। So without further delay, let's get started. So पहिलो डिसी र चेन्नईको केही टकिङ पोइन्टहरू थियो, त्यसको बारेमा कुरा गरौँ। पहिला यो आइपिएलमा चाहिँ एउटा टोन नै सेट भइसकेको छ कि टस जितेर पहिला फिल्डिङ गर्ने, तर रिजल्ट भने चाहिँ ठ्याक्क उल्टो मात्र सिर्जना भइरहेको छ। टस जितेर फिल्डिङ गर्यो तर ब्याटिङ फर्स्टले नै फर्स्ट गेम बाहेक अरू सबै गेम ब्याटिङ फर्स्ट गर्नेले नै जितिरहेको छ। सो I think अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ सायद टस जितेर पहिला ब्याटिङ गर, 180 रन अथवा 170-80 रन बोर्डमा लगाऊ, पछि ड्यू फ्याक्टर त हुन्छ, तर त्यसले गर्दाखेरि चाहिँ पछाडिको टिमलाई, चेज गर्ने टिमलाई चाहिँ यति प्रेसर क्रिएट गरिदिइसक्छ कि तिनीहरू धराशायी हुन्छन्। त्यही भएर चाहिँ सायद टस जितेर चाहिँ ब्याटिङ गर्ने, अनि पछि डिफेन्ड गर्दा चाहिँ टाइट टोटल डिफेन्ड गर्दा चाहिँ ड्यू फ्याक्टर भए तापनि एउटा प्रेसरले गर्दाखेरि चाहिँ सायद एउटा विनिङ फ्याक्टर हुनसक्छ भन्ने देखिएको छ यो आइपिएलको फर्स्ट फ्यु गेममा। सो हिजोको गेममा टस चेन्नईले जितेको थियो र पहिला बलिङ रोज्यो। सायद मलाई मेरो विचारमा चाहिँ पहिला ब्याटिङ गर्न पर्ने थियो, किनभनेदेखि चेन्नईको कमजोरी ब्याटिङ थियो। तर हिजो डिसीले यस्तो राम्रो ब्याटिङ गरिदियो कि पृथ्वी स यो ब्युटी यार, यस्तो फ्लुएन्ट ब्याटिङ थियो, यस्तो यस्तो उसको ब्याटिङको लागि जस्टिफाई गर्न ओडै छैन कि यति राम्रोसँग ब्याटिङ गरिरहेको थियो, यति क्लिन हिटिङ थियो उसको ब्याटिङमा र उसलाई शिखर धवनले पनि एकदम राम्रो साथ दिए। पछि श्रेयस अय्यर र पन्तको फिनिसिङ टचले गर्दाखेरि चाहिँ डिसीले 175 रन बनाएको थियो। 175 रनमा चाहिँ चेन्नईको बलिङतर्फ स्याम करन र पीयुष चावला मात्र एउटा यस्तो स्ट्यान्डर्ड बलिङ पर्फर्मेन्स दियो कि अरू सबै सायद जस हेजलवुड, इङ्गिडीको ठाउँमा जस हेजलवुडलाई खेलाउनुपर्छ भनेको थियो र त्यो एकदम सही साबित भएको छ। र विकेट, सायद विकेट चेन्नईको बलरले विकेट नलिनु नै चेन्नईको कमजोरी छ, चेन्नईको कमजोरी देखेको छ। फर्स्ट फ्यु ओभरमा चेन्नईको बलरले विकेट नलिनु, त्यो नै चेन्नईको कमजोरी छ। र चेन्नईको स्पिनरले इफेक्टिभ बलिङ नगर्नु। जडेजा यार तिनवटा गेम खेल्यो क्या हो, तिनवटा गेममा तिनवटै गेममा 40+ run in his four over। जडेजाले फोर ओभर गरिरहेका छन् तर फोर ओभरमा तिनटै गेममा 40+ रन। हजुर जस्तो बलरहरू को जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डभन्दा एकदम लो पर्फर्म गरिरहनु भएको छ। केही छैन, त्यो हजुरले चाहिँ पछिल्लो गेमहरूमा चाहिँ इम्प्रुभ गर्नुहुन्छ भन्ने छ। र सायद चेन्नईले चाहिँ जुन पाँचवटा बलिङ खेलाउने ट्याक्टिक्स थियो एमएस धोनीको, त्यो चाहिँ एकदम फेल भइरहेको छ। अब फेरि अब खेलाउनु नि छवटा बलर कसरी खेलाउनु? अब मुरली विजय र ऋतुराज गायकवाडले रनै हान्ने छैनन्, जुन कन्फिडेन्स छैन, धोनीलाई पनि आफ्नो ब्याटिङमा कन्फिडेन्स छैन। सो छवटा बलर नि खेलाउनलाई एउटा ब्याट्सम्यान ड्रप गर्नुपर्छ। ब्याट्सम्यान ड्रप गरेपछि त चेन्नई त फेरि उही हालत हुन सक्नेछ। केही छ, त्यो एकतर्फ छ। र डिसी 44 रनले जितेको थियो, तर चेन्नईबाट एउटा स्ट्यान्डर्ड ब्याटिङतर्फ चाहिँ Faf du Plessis was only lone warrior। केही हदसम्म यस्तो पनि छ कि 20 ओभर खेलेर जम्मा 131 रन, सायद त्यो इनफ छैन। पछि नेट रन रेटको प्लेमा आयो भने चेन्नईलाई चाहिँ यस्तो इफेक्ट गर्नेछ। त्यही भएर अहिलेदेखि नै नेट रन रेटलाई हेरेर आफ्नो गेम अगाडि बढाउन पर्नेछ चेन्नईले। तर अर्कोतर्फ डिसीको बलिङलाई हेर्ने हो भनेदेखि चाहिँ डिसीको bowling was absolutely top class। जुन मिश्र आएका थिए, अश्विनको ठाउँमा मिश्रलाई ल्याएका थिए, मिश्र रनै दिएका छैनन् कि मिश्रले यति राम्रो बलिङ गरिदिए। अनि रबडाले त्यस्तै राम्रो एउटा अवेश रबडा भयो, एकदम राम्रो बलिङ गरे। अनि नटरेकले पनि एकदम राम्रो बलिङ गरे। एउटा अवेश खान चाहिँ हल्का कमजोरी पक्ष देखिएको थियो, तैपनि पछिल्लो गेमहरूमा चाहिँ अवेश खानले पनि राम्रो बलिङ गर्नेछन्। जुन डोमेस्टिक म्याचेसहरूको हुन्छ इन्डियाको स्ट्यान्ड आउट पर्फर्मेन्स दिइरहेका बलर हुन्। सो उनीबाट पछिल्लो गेमहरूमा चाहिँ राम्रो पर्फर्मेन्सको अपेक्षा छ। चेन्नईको ब्याटिङतर्फ चाहिँ फ्याफ डुप्लेसिसले मात्र 43 रनको एउटा पारी खेलेका थिए। अरू त्यो बाहेक अरू त्यस्तो ब्याट्सम्यानै देखिएनन् कि जुन चाहिँ एउटा इन्टेन्टले हुन्छ, एउटा हुन्छ नि चेज गर्ने इन्टेन्ट लिएर ब्याटिङ गरेको। सेन वाट्सन र मुरली विजय फेरि चिपली आउट भए र यो सिजनमा चाहिँ चेन्नईले चाहिँ आफ्नो ओपनिङ स्ट्यान्ड पनि राम्रो, ओपनिङ स्ट्यान्डले राम्रो रन प्रदान नगरेको, राम्रो पार्टनरसिप प्रदान नगरेकोले चेन्नईको मिडल अर्डरलाई चाहिँ प्रेसर आएको थियो। फर्स्ट गेममा चाहिँ अम्बती राइडु र फ्याफ डुप्लेसिसले बचाए, तर त्यो बाहेकको अरू गेमहरूमा चाहिँ सायद त्यो इन्टेन्टै देखिएन कि चेन्नई जस्तो टिमबाट जुन अपेक्षा गरिन्छ त्यो अपेक्षा नै चेन्नईले, त्यो अपेक्षामा चेन्नई खरारो हुन सकेन। तर अब पछिल्लो गेमहरूमा कस्तो हुन्छ पर्फर्मेन्स त्यो हेर्न बाँकी छ। Let's quickly move on to another topic, जुन चाहिँ छ आजको गेम। आजको गेम चाहिँ कलकत्ता भर्सेस सनराइजर्स हैदराबाद। यो गेम चाहिँ, यो कन्टेक्स्ट चाहिँ एउटा हेर्न लायक कन्टेस्ट त हो, तर यसो प्रिभ्यू गर्ने भन्दा चाहिँ पहिला हेरौँ है त कलकत्ताको स्ट्रेन्थ के छ र सनराइजर्स हैदराबादको स्ट्रेन्थ के छ। कलकत्ताको स्ट्रेन्थ के छ त, त्यहाँबाट सुरु गरौँ। सुरुमा चाहिँ कलकत्ताको स्ट्रेन्थ भनेको चाहिँ कलकत्ताको ब्याटिङ लाइनअप हो र स्पिनर। कलकत्ताको ब्याटिङ लाइनअपमा चाहिँ मेरो विचारमा चाहिँ आन्द्रे रसललाई चाहिँ हल्का, आन्द्रे रसल र इयोन मोर्गनलाई चाहिँ हल्का टाइम दिनुपर्छ माथि, कि कसरी भए पनि आन्द्रे रसल र जुन इयोन मोर्गन छ तिनलाई चाहिँ हल्का टाइम दिनुपर्छ। सुनिल नारायणलाई ओपनिङ गराउनुहोस्, त्यो आफ्नो ठाउँमा छ। Sunil Narine will come out in some game होइन, उसको जुन पर्फर्मेन्स हुन्छ उसले कुनै न कुनै गेम एक्लैले जिताइदिनेछन्। तर मेरो विचारमा चाहिँ जुन तिनीहरूको म्याच विनर हो, जुन चाहिँ इयन मोर्गन र आन्द्रे रसल हो, उसलाई चाहिँ हल्का धेरै ब्याटिङ हुन्छ नि, हल्का ओभर्स धेरै खेल्न दियो भन्दै चाहिँ सायद तिनीहरूले राम्रो पर्फर्मेन्स दिनेछन् र कलकत्ताको लागि फाइदा हुनेछ। दिनेश कार्तिक हजुर तल ब्याटिङ गरे पनि हुन्छ, आन्द्रे रसल र इयन मोर्गनलाई चाहिँ हल्का धेरै ओभर दियो भन्दै चाहिँ सायद कलकत्ताको लागि फाइदा हुनेछ। र कलकत्ताको विकनेस के छ त? कलकत्ताको टप अर्डर थियो, जुन चाहिँ सायद जुन एउटा स्टेबल टप अर्डर हुन्छ त्यो चाहिँ छैन कलकत्तामा। त्यो भएर चाहिँ सायद सुनिल नारायण र शुभमन गिलको ओपनिङ स्ट्यान्ड कुनै गेममा चल्न सक्छ, कुनै गेममा चल्न सक्दैन। जुन कन्सिस्टेन्टली पर्फर्म गर्नुपर्ने हुने थियो त्यो चाहिँ नहुन पनि सक्छ। अब सुनिल नारायणको त्यही एउटा प्रब्लम भयो, सर्ट बलमा चाहिँ उनी एकदम प्रब्लम क्रिएट गर्नेछन्। पछिल्लो गेम हेर्ने भने, मुम्बईसँगको गेम हेर्ने भने दुइटै ओपनर सर्ट बलमा चाहिँ आउट भएका थिए, जुन बाउन्सर थियो त्यसमा आउट भएका थिए। सो तिनीहरूले चाहिँ आफ्नो सर्ट बलको पर्फर्मेन्सलाई चाहिँ हल्का इम्प्रुभ गर्नुपर्नेछ। त्यो बाहेक चाहिँ स्पिनर पनि राम्रो छ कलकत्ताको, जुन चाहिँ कुलदीप यादव र सुनिल नारायणको जोडी छ त्यो चाहिँ एकदम राम्रो जोडी हो। किन भन्दाखेरि चाहिँ सुनिल नारायण चाहिँ अब मिस्ट्री स्पिनर भइहाले, कुलदीप यादव चाइनाम्यान बलर, जसले चाहिँ एकदम यो आइपिएल चाहिँ जुन हुन्छ लेग स्पिनरले चाहिँ ओन गर्नेछन्। हेर्नुहोस्, जुन पछिल्लो गेमहरूमा पनि देखिएको छ, अबुधाबीको पिचमा चाहिँ जुन स्पिनरले चाहिँ मद्दत पाउनेछन् त्यो हेर्न त्यो चाहिँ एकदम बरकरार रहनेछ। र अब आउनु सनराइजर्स हैदराबादको स्ट्रेन्थ र विकनेस के हो त? जुन कलकत्ताको विकनेस थियो त्यो चाहिँ सनराइजर्स हैदराबादको चाहिँ स्ट्रेन्थ छ। तिनीहरूको टप त्यो चाहिँ त्यसमा चाहिँ डेभिड वार्नर, जोनी बेस्ट्रो र मनिष पाण्डे टप अर्डर चाहिँ एकदम सोलिड छ। केन विलियमसन चाहिँ फिट नभएको भन्ने सूचना आएको थियो र यदि फिट छैनन् भन्दै चाहिँ अब तिनीहरूको मिडल अर्डरमा चाहिँ त्यो दमै छैन कि जुन कलकत्ताको स्ट्रेन्थ छ, अब यता सनराइजर्स हैदराबादको चाहिँ विकनेस छ, ठ्याक्क अपोजिट छ कि त्यो कलकत्ता र सनराइजर्सको गेम प्ले हेर्ने भन्दै चाहिँ स्ट्रेन्थ र विकनेसेसलाई हेर्ने भन्दै चाहिँ जुन अब सनराइजर्स हैदराबादमा चाहिँ मिडल अर्डर छँदै छैन भने नि हुन्छ कि अब कसरी उ गराउने मिडल अर्डर, कुन छन् त विकल्प? विलियमसन इन्जर्ड छन्, अनि अब विराट सिंहहरू भए, अनि यो प्रियम गर्ग, यिनीहरू भनेको चाहिँ इनएक्सपिरियन्स प्लेयर हो, जसलाई एउटा हल्का एक्सपिरियन्स प्लेयर चाहिँ हुनपर्छ मिडल अर्डरमा, जसले जुन इनिङलाई चाहिँ अगाडि बढाउन सकोस्। तर सनराइजर्स हैदराबादमा चाहिँ त्यस्तो प्लेयरहरू छँदै देखिन एकदम कम देखिन्छन्। तपाईँहरूले नबीलाई चाहिँ खेलाउन मिल्छ, किन भन्दाखेरि चाहिँ अब पर्फर्मेन्स अब मिचल मार्स इन्जर्ड भएर rule out of the IPL भयो, जेसन होल्डर चाहिँ अब अभाइलेबल छैनन्, क्वारेन्टाइन होलान्, क्वारेन्टाइन पिरियडमै होलान् जेसन होल्डर। त्यो हिसाबले चाहिँ अब मोहम्मद नबीलाई चाहिँ खेलाउन मिल्छ। सायद मिचल मार्सको जग्गामा चाहिँ मोहम्मद नबीलाई खेलाउन मिल्छ, जसले गर्दाखेरि चाहिँ हजुरहरूको लोवर मिडल अर्डर चाहिँ एकदम जस एउटा फिनिसर चाहिँ प्रदान गरेको हुन्छ, त्यो गर्दाखेरि राम्रो हुन्छ। बिचमा चाहिँ अब कसलाई खेलाउने, जस्तो सबै एउटै एउटै छन्, अब त्यही अनुसार त्यही पहिलाको टिमलाई नै उतार्छन् होला सायद डेभिड वार्नरले। In place of Mitchell Marsh I think Mohammad Nabi should get his chance. अनि बलिङतर्फ चाहिँ इन्डियन बलिङ लाइनअप चाहिँ राम्रो छ सनराइजर्स हैदराबादको टी नटराजन भयो, बसिल थम्पी छन्, सिद्धार्थ कौल छन्, सन्दीप शर्मा छन्। इन्डियन फास्ट बलिङ अट्याक चाहिँ एकदम राम्रो छ। अब स्पिनर पनि राम्रै छन्। रसिद खान भए, रसिद खान जस्तो स्पिनर छन् जसले चाहिँ एकदम आफ्नै हकमा चाहिँ गेम पल्टिने दावेदार भएका प्लेयरहरू हुन्। सो यो त रह्यो कलकत्ता र सनराइजर्स हैदराबादको टिम प्रिभ्यू। अब के छ त मेरो प्रेडिक्सन अनि प्लेयर टु प्लेयर ब्याटल के हुनसक्छ त? सायद जुन डेभिड वार्नर, अस्ट्रेलियन प्याट कमिन्स त खेल्छन् होला यो गेममा, प्याट कमिन्स खेल्छन् र I think he will perform in this game. So Pat Cummins र डेभिड वार्नरको मलाई त्यो हुन्छ नि, एउटा ब्याटल हुन्छ नि, त्यो हेर्न चाहिँ एकदम मन छ। र सायद यो ब्याटल चाहिँ यो टिम, यो जुन गेम छ त्यो गेमकै ब्याटल हुनसक्छ। र रसिद खान भर्सेस कलकत्ताको आन्द्रे रसल, रसिद खान र आन्द्रे रसलको ब्याटल पनि I just want to watch it. So अनि मेरो प्रेडिक्सन के छ त यो टिम, यसो टिम हेर्ने भन्दै चाहिँ अब सायद I'm tilting my favour to Kolkata Knight Riders, किन भन्दाखेरि उनीहरू स्ट्रङ टिम छ कलकत्ता नाइट राइडर्स। यस्तो होइन कि सनराइजर्स विक टिम हो, बट मिडल अर्डरमा चाहिँ हल्का प्रब्लमले गर्दाखेरि चाहिँ सायद I'm tilting my favour to Kolkata Knight Riders and I think Kolkata should win its first match of the season and Sunrisers Hyderabad चाहिँ टु म्याचमा चाहिँ टु लस बेहोरेर चाहिँ बस्नेछ। So that's it from my side. If you haven't subscribed my channel, do subscribe my channel and hit the bell icon, and don't forget to give your useful feedback on the video and do like the video. Thank you. Stay home, stay safe.